त्रिपालमुनिको कष्टकर जीवन बिताइरहेका भूकम्प पीडितहरूलाई सानै भए पनि खुसीको खबर। नेपाली मेकानिकल इन्जिनियर र आर्किटेक्ट विद्यार्थीहरूले एक घण्टामै तयार पार्न सकिने 13 तथा 35 हजार खर्चमा 2-3 वर्ष टिक्ने अस्थायी घरको नमुना तयार पारेका छन्। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पस हाताभित्र थोरै जस्तापाता फलामको पाइप, ढुङ्गा इँटाको प्रयोगबाट सोलर बत्ती सहितको अस्थायी घर तयार पारेका हुन्।
भोलि तयारी हुन्छ? सकिन्छ भए आजै गरिदिनुहोस् न।
आर्किटेक्ट इन्जिनियरिङ अध्ययन गरिरहेका 8 जना विद्यार्थीहरूको समूहले तयार पारेको 13,000 लागतमा बनाउन सकिने अस्थायी घरको नमुना हो यो। 12 बाई 8 को साइजमा रहेको अर्धगोलाकार यस्तो घरमा अगाडि र पछाडि ढुङ्गा माटो वा इँटा, सिमेन्ट, बाँस लगायत स्थानीय सामग्रीको प्रयोग गरिन्छ।
प्रिफ्याब्रिकेटेड हो, फ्याक्ट्रीबाट बनेर आएको घर। सकभर बर्खायामभन्दा पहिला सम्भवतः सबभन्दा धेरै बनाउन सक्ने टेक्निक सायद हामीले अहिलेसम्म देखेको र हामीले गर्न खोजेको चाहिँ त्यही हो र अहिलेसम्म देखिएको पनि यही छ अहिले।
यस्तै पुल्चोक इन्जिनियरिङ क्याम्पसमा रहेको रोबोटिक्स क्लबका मेकानिकल इन्जिनियरहरूको एक समूहले सोलर बत्तीसहितको 35 हजारमा तयार हुने अस्थायी घरको नमुना तयार पारेका छन्। फ्याक्ट्रीमा घरका पाटपूर्जा तयार पारिने भएकाले 12 बाई 11 फिटको यस्ता अस्थायी घर 4-5 जना कामदारले एक घण्टाभित्र तयार पार्न सकिने उनीहरू बताउँछन्।
अहिले बेसिकल्ली हामीले युज गरेको यहाँ मटेरियल चाहिँ लोकल मटेरियल बाहेकको टोटल कस्ट चाहिँ हाम्रो 13,000को कस्ट छ। त्यसमा चाहिँ जस्ता इन्क्लुड हुन्छ अनि त्यो पाइप रडहरू इन्क्लुड हुन्छ। अब त्यो यी कस्टहरू भनेको चाहिँ अब नर्मल्ली अब त्यहाँको मान्छेले पे गरेर पनि हुन सक्ने भयो अथवा कसैले फन्डिङ गरेर त्यहाँबाट त्यहाँ बनाउन सकिने पनि भयो एउटा कुरा। अनि अरू चाहिँ हामीले युज गरेको यो वालहरू चाहिँ त्यहीँको लोकल्ली अभाइलेबल मटेरियल हुनसक्छ, ढुङ्गाको वाल हुनसक्छ अथवा बाँसकै भाटाहरू पनि युज गरेर वाल बनाउन सकिन्छ। अनि यो इँटाहरू पनि वालको रूपमा अप्सन युज गर्न सकिन्छ।
वर्षायाममा पालले झरी नथेक्ने तथा सम्पत्ति सुरक्षाका लागि भूकम्प पीडितहरूले वर्षा अगाडि नै बसोबासका लागि अस्थायी घरको माग गरिरहेका छन्। सरकारले यस्तो किसिमको अस्थायी घरको नमुना लागू गर्ने भनेर निर्णय गरिसकेको पनि छैन। नेपाली इन्जिनियरहरूले बनाएको यस किसिमको अस्थायी घरको नमुना सर्वसाधारणलाई पनि चित्त बुझ्दो छ।
पानी पर्ने बेलामा घर बनाउन साह्रै गाह्रो हुन्छ। यो भयो भने तुरुन्तै हुने भएको, यो हेर्दाखेरि पनि राम्रो देखेको र पैसा पनि अलिक सस्तै देखेको राम्रो जस्तो मलाई लागेको छ र हाम्रो गाउँघरको लागि चाहिँ अति नै उपयुक्त चाहिँ देखिन्छ।
गृह मन्त्रालयको आँकडा अनुसार भूकम्प प्रभावित क्षेत्रमा 1,30,489 घरमा पूर्ण क्षति भएको छ भने 1,34,963 घरमा आंशिक क्षति भएको छ। आंशिक र पूर्ण क्षति भएका 2,65,452 घरका मानिसहरू यति बेला पाल तथा अस्थायी टहरोमा बसिरहेका छन्। स्थानीय स्रोत साधनको प्रयोगबाट भूकम्प पीडितहरूले सर्वसुलभ रूपमा अस्थायी बसोबास खोजिरहेका बेला यस्ता नमुना घर पनि उपयुक्त देखिन्छ। भूकम्प पीडितहरूका लागि सस्तो अनि सुलभ दरको घरको नमुना हो यो। वर्षायाम सुरु हुन लागिसकेकाले सरकारले छिटोभन्दा छिटो भूकम्प पीडितहरूका लागि यस किसिमका घरहरू बनाउने बेला भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ शम्भु दङ्गाल, पुल्चोक।